नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
ओइ ओइ हल्का रमाइलो। भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
Number 1 pest control.
हाम्रा सेवाको लागि 9818370525। कीटनाशक औषधिको लागि 9857077772। नम्बर 1 पेस्ट कन्ट्रोल रामबाण।
डाँका खुब राम्रो काम गरिछस् होइन?
बिचरा बल्छी दाइ बिना सित्ती फस्नुभयो।
होइन, यस्ता चोरलाई बाँधेर घरमै राख्ने हो कि चौकीमा पनि पुर्याउने हो?
मैले चोरेकै छैन।
चोर्या छैन रे।
त्यही त, चोर्या छैन। त्यत्रो हाम्रो टिकटकमा प्रमाण भेटाउँदा भेटाउँदै अझै पनि चोर्या छैन भन्छ।
चोरले कहाँ आफूलाई चोर हुँ भन्छ?
हातै समातेर उठाउनु पर्यो होइन? ल
बसिरह आमा।
यो विदेशमा लाएर बसिरह आमा।
तर मास्टर नि, यो चोर समाउनमा चाहिँ हाम्रो टिकटक भिडियोको धेरै ठुलो हात छ, बुझ्यौ?
बुझे त नि। धेरै धेरै धन्यवाद छ है प्यारी तपाईँहरूलाई।
छी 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 छी, अबि म त कस्तो चोरका सन्तानहरूसँग पो बसिरहेको रहेछु।
जान्छु घरतिरै बरु।
ल अब हामी पनि जान्छौँ मास्टर नि। हिँड छोरी, आइज।
ल ल प्यारी दिदी। अनि ओइ सबु, त चाहिँ के टोलाएर टल्ल भएर बसिरहने? अब भरे बेलुका लक्ष्मी पूजा गर्नुपर्छ, यसो भित्र सरसफाइ गर्नु पर्दैन? हिँड।
चिप्लो छ नि त, कस्तो चिप्लो
बल्छीलाई नलगाए भने हुन्थ्यो मास्टर साहब चौकीमा।
त्यही त,
तल लान्छ। तँ धेरै नबोल है।
मलाई किन लानु?
फुरु गर्नु, फुत्त झर।
हात बाँधिया छ, हिँड्नलाई गाह्रो भयो।
त्यही त, हातमा हात त बाँध्न नहुन्छ।
हात होइन, खुट्टा बाँधेर सिस्नो पानी लाउँदै हिँड्नु पर्ने यसलाई।
ए ल न ल, त्यस्तो नगर्नु।
चोर नि खाने भयो यसले मामा घर मासु भात।
यसले नखाए कसले खान्छ त? त्यसो नभन्नु नि किसन दाइ।
हेर, यस्तो चाडबाडको बेला अर्को घरमा झिलिमिली छ, आफ्नो छोरोले बुद्धि बिगारेर बाँधेर चौकीमा लगेको छ।
भिनाजु,
के भयो?
हाम्रो त्यो हराएको औँठी थियो नि, त्यो घर।
साँच्चै हो र मास्टर नि?
के का भेट्यो रे? के के हो? हात बाँधेर मान्छेलाई चोर चाहिँ लिएर हिँड्ने? हात खोल्दै केटा, मान्छेलाई मारिदिन्छु म।
कस्तो के खाने सन्क्या त?
के खाने सन्क्या?
मैले अघि नै भनेको
खुट्टा मात्रै उचालेर हुन्छ? अब हरा हो त अनि के?
धन्न तपाईँहरूको टिकटक भिडियोमा त्यो खपटे चोरेर भागेको देखियो र चोर समाउन एकदमै सजिलो भयो प्यारी काकी। नत्र त त्यो रिठीले चोरेको भनेर के गरेर थाहा हुन्थ्यो हेर्नु त दिदी।
त्यही त भने।
आयो त, कहाँबाट आयो? काहीँ नभएको फटा छ, भागेर आयो होला नि दिदी। यस्ता फटाको के कुरा गर्नु हेर्नु त,
कस्तो सोझो जस्तो लाग्थ्यो।
हेर्दा मात्रै हो सोझो।
धन्न घरमै भेट्यो। यत्रो बडा सुनको औँठी हेर।
त्यही त, बिचरा बल्छी दाइ त्यत्तिकै दुःख पाउनुभयो।
ओए त चाहिँ के बिचरा र सिचरा भनिरहने, कति न आफ्नो घरको मान्छे जस्तो।
भयो नि।
चुप, के को भयो नि?
मास्टर भाइ खाएको छ, सामान कहाँ राखेको थाहा छैन, त्यसै चोरी लागेको छ मान्छेलाई अर्कालाई।
मलाई के खाने कराइरहेको कि? अब त भिडियो अपलोड गर्ने भन्नु न ऊ बह त्यसलाई।
मैले भिडियो बनाउँदा के मेरो घिचुकमा आँखा थिएर मैले बनाएको हो देख्नु?
घिचुकमा आँखा र लिचुकमा आँखा कहाँ रहेछ अनि औँठी?
कहाँ हुनु नि, बेलुका दिदी बहिनी यसो लक्ष्मी पूजा गर्नुपर्छ भनेर सरसफाइ गर्दै थियो।
छे, लुगा पनि कस्तो गन्जाएको होला है, भद्रगोल। दिदी, दिदी,
के भयो?
यहाँ आऊ त एकचोटि।
के भयो?
हेर त, औँठी भेट्यो।
ले, कहाँ रहेछ औँठी?
यहाँ कपडा मिलाउँदाखेरि कपडामा अल्झेको रहेछ अनि त्यही भेटेको।
ए बिचरा हरायो भनेर बल्छीलाई दोष लाएर यहीँ त रहेछ नि।
त्यही त भने, बिचरालाई चौकी पुऱ्याइसक्यो होला नि।
ए के गरी झरेछ त नि लुगामा फेरि?
के गरी झरेछ? आफ्नो सामान राम्ररी हेर्नु पर्दैन? त्यसै अर्कालाई दोष दिएर उहाँ उहाँसम्म पुर्याएर दुःख दिने।
एक्सर्साइज भयो त के?
100 साइड न 200 साइड। मान्छेलाई त्यसै चोर दोष लाउन पाइँदैन।
देउसुरे
जे पाए त्यही भन्न पाइँदैन।
देउसुरे देउसुरे।
यिनीहरूले मलाई देउसुरे भने कि मलाई सरापे?
सरापे होइन, गरिब भनेर पुरा पाइँदैन।
देउसुरे देउसुरे।
होइन, तिमीहरूलाई कार्तिके दान अहिले चाहियो हो कि के हो कुरो? ल भन।
तिमीहरूको कार्तिके दान चाहिएन।
देउसुरे देउसुरे, हिँड जाउँ आऊ। देउसुरे देउसुरे।
के हो मास्टर साहब, बल्छीका आमा छोराले त पुरा देउसी भैलो स्टाइलमा थर्काएर पो गयो त तपाईँलाई।
तिहारको बेला थर्कायो त देउसी भैलोमा, तिजा भएका थर्कायो र बुढा पनि।
ओइ ओइ हल्का रमाइलो।
होइन हौ प्यारी, कति टाइम लागेको हो त पूजाको सरदम निकाल्न पनि?
आए त आए, यी कति कराइराखेको ठिक
गाईको पूजा भनेको बिहानै गर्छन् क्या, ढिलो भइसक्यो नि त। हावामा त्यो बल्छीलाई चोर भनेर चौकीतिर हिँड्यो, बिचरा चोरेकै रहेनछ।
त्यही त भने, अहिले आएर यो मान्छे ठिक लाइन छोडाइ भनेर मास्टरले भन्थे, अहिले हामीले नै उनलाई भन्नु पर्ला जस्तो भयो नि।
हे पनि कति जिस्किरहनु भएको, छिटो हिँड्नु गोठमा पूजा गर्न।
त्यही त भने, छिटो हिँड न। हामीले पूजा गरिसकेपछि अरूलाई गाई बिमारी छ भनिदिनुपर्छ।
गाई बिरामी छ भनिदिनु चाहिँ किन पर्ने नि?
किन भन्नु नि, अब त्यत्तिकै छोडिदियो भने जो पनि आउँछ पूजा गर्छ, ऊ पनि आउँछ पूजा गर्छ, ऊ पनि आउँछ पूजा गर्छ, अनि हाम्रो गाईलाई आँखा लाग्दैन, भोलिबाट दुध घट्दैन त।
यो चाहिँ कुरो तिमीले ठिक गरे है। ल हिँड जाउँ।
खैली छोरी, त भात पकाउँदै गर, हामी पूजा गरेर आउँछौँ। आऊ आऊ।
तामा पनि मिसाएर पका है, बोडी भिजाउन हालेको छ। बाबा यहाँनिर धानलाई मैले पनि लाउने भनेको।
ल सबैतिर भयो। पख्न, मैले लाएपछि भइहाल्यो नि। बखतेकै गाई भए पनि रक्षा चाहिँ हाम्रो गरिदेऊ। आऊ आऊ गाउँमा त आऊ न त मेरी लक्ष्मी, आऊ मेरी लक्ष्मी, आऊ मेरी लक्ष्मी।
कस्तो राम्रो देखिँदो रहेछ है बाबा, माला लाएको गाई।
राम्रो त देखिन्छ त।
ल ओ कृष्ण दाइ, के हो पारा? अर्काको गोठको गाई एक वचन सोद्धा पनि नसोधिकन आएर पूजा गर्ने?
ल यो बखते पनि कुट्या पिट्या हो र पूजै त गरे हो नि, पूजा गर्न के के सोधिरहनु पर्यो?
कुरा त ठिकै हो, भइगयो नि त अब।
के को कुरा ठिकै हो?
तिमी पनि उसैको पक्षमा लागेर कुरा गर्छौ? यसरी गाई पूजा गर्न रहर हुने मान्छेले जाँगर चलाउने, आफ्नै गोठमा आफ्नै गाई पालेर अनि पूजा गर्ने। यसरी अर्काले दुःख गरेर पालेको गाईलाई जबरजस्ती आएर पूजा गरेर पनि के धर्म मिल्नु हौ? आफूले पो पाल्नुपर्छ त धर्म गर्न त।
भो बखते काका, धेरै ठुलो कुरा नगरे हुन्छ। बाबाले चाहनुभयो भने हात्ती त पालेर देखाइदिन सक्नुहुन्छ।
कुरो सुन्यौ?
राम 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 राम, हात्ती पाल्ने। हेर त प्यारी यिनीहरूको फुई। लु भयो, जाऊ, मेरो गाई पूजा गर्नु पर्दैन, आँखा लाग्छ, भोलि पर्सि दुध दिँदैन।
अब हामीले त पूजा गरिहाल्यौँ। क्या मार्शल, आँखा लाग्छ भन्छ नि बखते त, पूजा गर्न त हुँदैन रे त।
हे तेरिका बखते दाइ, परेबाट पूजा गर्छु नि त, त्यति त दिनु न।
हुन्न हुन्न, परैबाट पनि पूजा गर्न हुन्न, गाई बिग्रिन्छ, आँखा लाग्छ।
खै प्यारी बाटो अलिअलि छोड त।
हुन्न भने चाहिँ हुन्न हुन्न, जाऊ।
सिधै जा, सिधै सिधै जा, सिधै जा जा जा, हो सिधै जा, सिधै जा। ओ ठिक्क भयो ल, पूजा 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 पूजा।
के गरे
ल ल यति भएपछि भयो।
ओइ डाका, यो मलाई पूजा गरेर माला लगाइदिएर के गरेको? हँ,
गाई यता रहेछ। आँखा हेरेर चाहिँ नि गाई पूजा गर्दाखेरि आँखा लाग्छ जा भन्यो, त्यो भएर आँखा छोपेर पूजा गरेर त गोरु परेछ।
जे पा त्यसै बोल्दैन है बल्छी बाबु, मुख सम्हालेर बोल, मुख च्यातिदिनु पर्ला फेरि।
मुख च्यात्ने होइन, यसलाई मैले जाने छु।
लौ नानी, लौ नानी, के गर्नु? लौ न, अब मार्यो।
के अरे तिमी
के गरेको होला यिनीहरूले? लौ
बखतेले धकालिदिएर।
दस खबटेलाई। ए प्यारी, पूजा गर गाई। यसको मलाई गोरु भनेर पनि पूजा गर्दो रहेछ है।
त्यही त।
ल गौमाता, हजुरलाई हामी हरेक वर्ष पुज्छौँ, तर हजुर चाहिँ अरू अरूको खल्तीमा जानुहुन्छ। हामी यसो गरिब गुरुवाको पनि खल्ती छ नि त, यहाँ खल्ती ए यहाँ यसो आएर बस्नु पऱ्यो कि। यो केरा खानुहोस्, यो खानुहुन्छ?
होइन, यो के गरिरहेको तैँले?
के गर्नु नि, ल यसरी लगाइदिने हो। अब त्यो बखते काकाले गाई पूजा गर्नु दिएन, त्यही भएर यहाँ चित्र टाँसेर चाहिँ नि गौमाताको पूजा गरेको।
होइन, त्यो कस्तो हावा भएको हो? कहीँ बारे यो फोटोमा गाई पूजा हुन्छ?
हेर न के कुरा गरे होला यो आमाले। अब भएभरको देवी देवताको चाहिँ फोटोमै हजुर भनेर पूजा गरेर आउने, गाईको चाहिँ किन नहुने हौ?
तँ धेरै जान्ने नहो, यत्रो उमेर भइसक्यो, फोटोमा गाई पूजा गरेर चाहिँ देखाएको छैन मैले।
उसो भए के गर्ने त अब?
अब के गर्ने भन्नु, त्यो बखतिया सन्तानहरू गोठाबाट घर फर्क्यो होलान्। अब आमा छोरा सुटुक्क जाने, गोठमा गएर गाई पूजा गरेर आउनु।
यो चाहिँ ठिक भन्यो है आमा, यो चाहिँ ठिक भन्यो। पूजा नगरे त अब हामीसँग त लक्ष्मी नै नबस्ने भयो नि त, पूजा गर्नै पर्छ।
ल साथी हो, देउसी त खेल्ने, तर कस्तो तरिकाबाट खेल्ने?
ल कस्तो कुरा गरे कि माने दाइले? देउसी खेल्ने भने उही त हो नि, नाच्ने गाउने दक्षिणा उठाउने रमाइलो गर्ने। के कसो टाटो?
सही हो नेप्ची, अब तयारीमा जुट्नुपर्छ।
ले के हो त, बाहिर त गाई त छैन त, खै भित्र राखेर सबै ड्यामडुम पारेर ढोका लाएर छ। अब के गर्ने हो? खै भित्र
खै के भयो कि
कता हो के हो, कालो अन्दर मोती छ
के गर्ने होला त? हो छ
अन्त छ, तर कालो देखिया चाहिँ कता हो के हो?
हो, अब के गर्ने?
मसँग आइडिया छ, मसँग आइडिया छ। लौरो घुसारेर भने यसो टिका टल्लो त गरिदिनु पर्यो नि।
के गर्न लाग्यो फेरि यसले?
ए तेरि गाई, यसले चाहिँ नि गाईलाई टिका लगाइदिने, टिका लगाइदिने यो दुलोबाट छिराएर।
अस्ति नै त्यो बहतेको ससुरालीमा जाँदाखेरि उसको ससुराली नै यसरी नै लगाइदिएको थियो क्या हामीलाई।
अनि यो सेलहरू कसरी खाने नि? माला कसरी लगाइदिने?
छिराएर लगाइदिने यो दुलोबाट।
ए हुन्छ।
भइहाल्छ कति कुरा। अँधेरो छ क्या भित्र, अँधेरो छ नि त। ल ल ल, अँधेरो अँधेरो थियो आमा।
अनि अनि यो केरा चाहिँ के गर्ने?
ए केरा पनि खाइहाल्छ नि माताले। लो गौमाता हाम्रो चाहिँ नि यसो होइन खल्तीतिर पनि आइदेऊ।
ल
लु खा।
परमेश्वर लक्ष्मी महारानी आएर हाम्रो घरमा बसिदिनुहोस्।
भयो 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 भयो, लागौँ लागौँ।
हे प्रभु, हामीले यति नै सक्यो भगवान्।
अब के हो त आमा, यता हामीले गाई पूजा गर्यो भने त बहते काकाले त गाई यता ल्याउँदैछ त।
तिमीहरू फेरि फर्केर आएर पूजा गर्छौ भन्ने नि मलाई थाहा थियो, त्यही भएर मैले गाई चाहिँ बाहिर राखेको थिएँ।
आबै अचम्म। अनि यो भित्रको चाहिँ के हो नि?
भित्रको त भैँसी हो, भैँसी।
भैँसी पूजा भयो अब।
ओइ ओइ हल्का रमाइलो।
अँ बल्छी माथि मन्दिर हिँड्न, मन्दिर आएका काम छ के,
ल ल जा, म आउँछु जा, आउँछु भने के।
हिँड्न।
ल ल ल आएँ ल।
किन बोलाएको छु?
अब बोला अरे, मैले कतिखेर बोलाएँ?
अनि यसो यसो गरेर हातको भाउ दिएको थियो के जा भने?
रङ नम्बर हो।
रङ नम्बर हो। मान्छे पनि कस्ता कस्ता हुन्छन्।
ओ पाङ्ग्रे दाइ, खोइ त बल्छी आएको आउँदैन क्या हो?
बोलाएकै हो, आउँदै होला नि, बस्न।
हेलो आयो आयो। अनि के गर्न बोलायो नि तिमीहरूले मलाई?
के गर्न बोलाउनु नि, यसो देउसी भैलो खेल्नलाई सल्लाह गरौँ कि भनेर बोलाएको।
कुरो त ठिकै हो, तर खेल्ने चाहिँ को को फेरि?
को को खेल्ने नि? यहाँ भएको सबैजना एउटै ग्रुप बनाउने, खेल्ने।
छुट्टै ग्रुप बनाउने खेल्ने। कुरो त ठिकै हो केटा हो, तर यहाँ मेरो कसै कसैसँग खासै राम्रो सम्बन्ध छैन क्या। फेरि देउसुरी खेल्दा पनि झगडा गरे जस्तो सुन्यो भने खासै राम्रो हुँदैन।
मेरो कुरा पनि सबैले राम्रोसँग सुनौ। यो ग्रुपमा यो खपटे पनि खेल्ने हो भने मलाई खेल्नु परेको छैन देउसी थेउसी।
हिँडेको हेर न, हिँडेको बड्याङ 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 गरेर हिँड्छ। ओइ जा जा जा, गयो हुन्छ त आउनु नि परेको छैन।
कुरा त ठिकै हो बल्छी दाइ, तर यसरी मान्छे रिसाउँदै गयो भने त देउसीमा त मान्छे नै पुग्दैन नि त।
तिमीहरू पिर नगराउ न, पिर नगरा हो। यो नेप्टीको ठाउँमा म अर्को मान्छे लिएर आउँछु ल।
को नि अर्को मान्छे?
राजुको साली सबु।
ए सबु? ए सबु हो भनेदेखि जान त, सबुलाई बोलाएर लिएर आइजे, हामी चाहिँ त्यहाँ सामान यताउति सबै ठिक्क पार्छ।
ल म आउँदाखेरि रेडी हुनुपर्छ है सबै कुरा। ओके छ,
ओके छ त, डन डन। बुझ्यो के छ त?
ठिकै।
ओहो ल हेर रोटी बनाएको, आफ्नो अनुहार जस्तो छ त्यस्तै। ल
राम्रो हाल्ने मान्छे आफै हाल्यो भयो नि,
हेर त ल। हे भगवान, हे ईश्वर।
नखाने मान्छे चाहिँ के तान्दैन रोटी? रोटी नराम्रो भयो भने होइन?
अब तिहारमा रोटी त खानु पर्यो नि, तिहारमा नखाएको रोटी कहिले खाने हो अब?
दुनियाँ बचन लायो, छान्दै खायो है, कति आनन्द।
हँसायो नि त। कताबाट खाऊ भनेर हो, यहाँबाट खाइदिन्छु। ए बुढी, बुढी।
हेलो सबु, के हो त अनि रोटी हाल्न पो लाएको? एउटा काम थियो, यत्रो विधि पिठो रहेछ है।
के काम हो र?
गाउँको हामी मिलेर यसो देउसिरी खेल्ने कुरो भयो क्या, जाउँ न त।
त्यो त ठिकै हो, तर यत्रो विधि रोटी हाल्नु छ, त्यही माथि बिग्रिया बिग्रिया छ रोटी पनि।
ठिकै छ नि त, तिमी पिर नगर। पिठो धेरै नै भए पनि यसको आइडिया मलाई थाहा छ, म हालिदिन्छु नबिग्रिने गरेर। ल।
साँच्चै?
टार्स ब्रो, सबै कुरा तयारी भएको हो?
सबै कुरा चाहिँ रेडी भयो कि एक दुईजना ब्रो र सिसहरू चाहिँ आउन बाँकी छ क्या।
होइन, यो बल्छी ब्रो र यो सबु सिस आउन कति ढिला गरेको के?
तेरि ब्रो आउँदै होला नि हो, गिद्दी नगरौँ न ल, आइहाल्छ नि।
तेरिका नरिसा न नरिसा, यो चाडपर्वमा यसो केही भन्ने बित्तिकै रिसाइहाल्ने बानी राम्रो होइन कि?
को रिसायो, कहाँ रिसायो?
अनि अहिले भर्खर भित्रबाट रिसाएर सन्केर आयो नि त।
भित्र बस्दा बस्दा नसा खुम्छ, त्यही भएर तन्काउन आएको नि। 1 2 3।
अहिले आएर आफ्नै सहने ठेला नि छोड्यो है मलाई। के खाने रोटी हाल्दा हाल्दैको मान्छे आएर नसो तन्काएर बस्यो। हिँड अब।
कहाँ हिँड्ने? नसो तन्किने बित्तिकै जानु हुँदैन के? गर्मी पनि भइरहेछ, यो नसो यसरी तन्काएर बस्ने हो 15 मिनट जति, यहाँ सबुले हाल्छु रोटी।
दिदी, दिदी।
के भयो?
रोटी हालेर सिद्धियो।
त्यत्रो विधि पिठोको रोटी हालेर सक्यो रे?
मैले मात्र हाले होइन नि त, बल्छी दाइले पनि सहयोग गरिदिनु भयो, अनि त्यही भएर छिटो सिद्धिएको।
ए त्यसले हाल्नु त हाल्छ है, घाँसको भारी चाहिँ रोटी चाहिँ छिटै हाल्छ त्यसले।
ए आमा हो, के गरे यो?
के गर्ने नि अब, सबुले सानो सानो रोटी हाल्दाखेरि एकदम भाँचेको भाँचे भाँचेको भाँचे गरेर राम्रो भएन भन्थ्यो, त्यही भएर एउटै हालिदिएको, छिटो पनि भयो नि त।
सेल पकाउनै बाँकी छ, यस्तो दाउराले पाक्ने हो कि नपाक्ने हो?
ए प्यारी, बाटुली कहाँ गयो? म घरमा त देख्दिनँ त।
देउसी खेल्न भनेर गाउँतिर गएकी छ, अनि घरमा तिमीले कसरी देख्छौ त?
ए अनि देउसी खेल्न चाहिँ को को गएर छन् त?
को को हुनु नि, गाउँका सबै केटाकेटीहरू।
ए भन भन भाइ हो, ए सोर्मीलाई कहन, ए राम्ररी भन, ए हाई हाई, ए भन मेरा भाइ, ए हाई हाई, ए भन मेरा भाइ, ए केराको थम्मा, ए चार भाइ जम्मा।
राम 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 राम, अलिकति लाज लाग्दैन? कानमा दस्तरी भिर्या छ, हिँड्या छ। हेर हेर उलिया, धन्न यिनीहरूको टिममा नखेलेको राम्रै भएछ।
ए हाई हाई, ए भन मेरा भाइ, ए रातो माटो, ए चिप्लो बाटो।
के देउसी हो यो? कहाँ छ रातो माटो हाम्रो गाउँमा? यो हिउँदमा कहाँ हुन्छ चिप्लो बाटो?
जे मन लाग्यो त्यही भट्ट्याउँछ।
बस बस, यो रातो माटो र चिप्लो बाटो चाहिँ पुरै चेन्ज हान्दै हो नि त।
ओके।
ए कालो माटो, ए धुलो बाटो।
राम राम राम, देउसी खेलेको ताल।
बिदा दिनुस्, ए घर बेटी आमै।
ओइ खपटे, तैँले आँखा देख्न छोडिसकिस्? कसलाई भनेको तैँले आमा? यो घरमा आमा को छ? मलाई भने हो भने म आमा होइन, तरुनी हो, तरुनी, बुझिस्?
ए बिदा दिनुस्, ए घर बेटी तरुनी, ए घोडापाती तबेला, हामीलाई भयो अबेला।
ल ल ल भयो, ए भयो, के भयो? कति हल्ला गरेको? बाबा यिनीहरूलाई बिदा गर्न, यस्तो नाच हेरेर बसेर।
ए नाइके त तै बल्छी डाका पो होस्, तँलाई अब मैले जाने छु पक्क।
1000, 2000, 3000, 4000, 5000।
ए हाई हाई ए यो घर कत्रो, ए दरबार जत्रो।
तिमीहरूको बेहोरा र भट्ट्याइ हेर्दा त यही 10 रुपियाँ ठिक छ तिमीहरूलाई। ल
बल्छी बस, यो दरबार चाहिँ घटाइदिउ त।
घटाइदेऊ, ल्याङ हान्नु।
के हो यो?
ए हाई हाई ए यो घर कत्रो, ए चर्पी जत्रो।
ए बन्दुक निकाल छोरी।
10 रुपियाँ लिएर चाहिँ हामी बस्नु परेन छैन।
बन्दुक यिनीहरूलाई।
बाबा कहाँ छ बन्दुक?
यस्तैलाई भन्छ संस्कृतिको नाममा विकृति।
क्या यार, राष्ट्रिय हिसाबको बेइज्जत गरिदिरहेको क्या।
त्यो त भने ब्रो ल्याङ हान्छ नि, ल्याङ हान्नु पनि सीमा हुन्छ नि।
तालुले त 10 रुपियाँ दिइरह यार। मलाई त कस्तो रनन ताकेर।
होइन के हो बल्छी ब्रो, तिम्रो मम्मीले त पुरा बाटो छेकिदिएर ऱ्याप गरिराख्नु भएको छ त।
हेलो मम्स, के भयो के, किन बाटो छेक्या?
किन भन्ने कुरो म भन्छु, सबैजनाले कान खोलेर सुन। तिमीहरूलाई लाज लाग्दैन अलिकति? यस्तो पनि देउसी भैलो हुन्छ? मन लागि हुलिया बनाएका छन्, मन लागि भट्ट्याएका छन्, चिच्याएका छन्, उफ्रिया छन्। छि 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 छि, लाज मर्नु। र एउटा कुरा सुन, यही हुलियाले यही तरिकाले तिमीहरूले हाम्रो गाउँमा कुनै पनि एउटा घरमा भैलो खेले थाहा पायौँ भने तिमीहरूलाई सिधै चौकीमा पुलिसलाई फोन गरेर बोलाएर तिमीहरूलाई बाँधेर लगेर चौकीमा ठडाउनु सकिन भने बाउकी छोड्ने होइन। ल कुरा बुझे हो तिमीहरूले?
अनि बल्छी दादा, कुरा त यहाँ गम्भीर आयो नि त, अब के गर्ने हो?
केही गर्नु पर्दैन बाबु नानी हो, केही गर्नु पर्दैन। बेलुका गाउँका सबैजना मान्छे मिलेर कृष्ण दाईको घरमा हाम्रै नेपाली संस्कार अनुसार देउसी भैलो खेल्ने कुरा छ। त्यसैले तिमीहरू सबैले अहिलेको यो हुलिया त्यागेर हाम्रो नेपाली संस्कार अनुसारको देउसी भैलो कार्यक्रममा स्वागत छ तिमीहरूलाई, आओ।
साथी हो, कुरो राम्रै आयो।
यस त्यही त
जन्मदिने आमाले भनिसकेपछि यस्ता मुन्द्रा फाल्दै बेलुका भेटिन्छ उतै।
फालिदिनु पर्यो।
ओइ ओइ हल्का रमाइलो।
ल रेप्टी, ल रङ्गोली तयार भयो, अब भित्र गएर लक्ष्मी पूजा गर्नुपर्छ। उताबाट हिँड्ने, बत्ती ननिभाइकन।
हस्।
अब चाहिँ भैलो खेल्न निस्किने भयो। ल ढोका लाएर है, ढोका लाएर, ढोका लाएर।
ढोका लाउँछन्, भर्खर लक्ष्मी पूजा गरेर लक्ष्मी छेड्नु पर्दैन।
त्यो पनि हो क्या। ल ल ल ल ल ल ल यतापट्टि हिँड। जे होस् किसन दाइकोमा रमाइलो चाहिँ रमाइलो हुने भयो आज।
त्यही त नि, जाडो।
के तिमीहरूको पेट करायो क्या हो?
यत्रोबाट कहाँ पेट कराउँछ?
यति आइडिया नलाए त कहाँ भेट्न पाउँथ्यो त। अब उनीहरू गएर भुन्चो भुन्चो ट्वाङ पार्छन्, हामी चाहिँ डेटिङ भन्छ नि, डेटिङ। यहाँ आएर बस्छन्। अनि छ नि, अब अरू गएर मादल बजाएर नाच गान होइन दिदी।
के नाच गान त के हो? राति राति सेटिङ अनि डेटिङ।
सेटिङ मिलाएर डेटिङ बस्ने। तँलाई पठाउ भोलि नै बाला फोन गरेर घर पठाइदिन्छु म।
तँलाई अझ बाघ बनेर कराउँदो रहेछ।
त्यस्तो होइन हौ, मैले त्यत्तिकै गरेको, तपाईँहरू डराएर भाग्नु हो, ऊ भागिन डराइन, अनि उसँग यसो।
भाग्यो बसिहाल्छ नि सेटिङ त तिमीहरूको। ओ हिँड, तँ नआइज भन्दैछु, पछि पछि आउने हिँड त्यहाँ। हिँड्न के पछाडि फर्किन।
तिमीहरूको मात्रै देउसरी हो, मेरो पनि देउसरी हो, आउने हो।
हाम्रो बल्छी आएको छैन तपाईँहरू त?
पछि पछि
आइरहेको छु।
यसलाई हेर नि, यसलाई अझै अगाडि लाग्छ।
म जान्छु अगाडि।
मादलले तै होस् है, मादलले तै होस्। ल मजाले मादल
बल्ल फेरि भयो नि त।
तिहारको रमाइलो भनेको नै बत्तीको झिलिमिली हो छोरी, बुझिस्? तर यतिको बेला भइसक्यो त देउसी खेल्ने टोली त आउँदैन त।
आउँदैछन् होला कि बाबा? आए बाबा आए, बाबाको आवाज आइरहेछ सुन्नु त।
ल सबैजनालाई नमस्कार, मेरो घरमा स्वागत छ है।
ल कृष्ण दाई अब सुरु गरौँ त।
ल सुरु गरौँ, सुरु गरौँ,
ल सुरु गरौँ। ल माने
ल ल ल ल
मादल तयार हुँदैछ, मादल मिलाउँदैछ नि त।
मादल मिलाउँदैछु के, आहै भन भन भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए वर्षमा दिनको, ए रमाइलो चाड, ए आएका हामी, ए देउसीरे भन, हे आयो हामी रमाउँदै रमाउँदै साथी सङ्गी हातमा हात समाउँदै, ए आयो हामी रमाउँदै रमाउँदै साथी सङ्गी हातमा हात समाउँदै, आहै भन मेरा भाइ हो। एकछिन एकछिन एकछिन, मलाई चाहिँ तिम्रो भन्दा अझै मिठो गाउन आउँछ जस्तो लागिरहेको छ कि। गाउ गाउ त्यो भन्दा नि हो मेरो भूतपूर्व गर्लफ्रेन्डको घर हो नि त। आहै झिलिमिली झिलिमिली ए बत्तीको झिलिमिली, ए भन भन भाइ हो, हे आयो हामी देउसुरे मनाउन, अघि बढौँ देश हामी बनाउन। आयो हामी देउसुरे मनाउन, अघि बढौँ देश हामी बनाउन। आहै वर्षमा दिनको हे चाडमा तिहार, आहै अँध्यारो रातमा हे लड्दै र पढ्दै हे आएका हामी, हे दुई घोडा फुटाउँदै, हे भन भन भाइ हो, हे आयौँ हामी हजुरको घरमा नाच्ने गाउने दाइ तिम्रो भरमा। आयौँ हामी हजुरको घरमा नाच्न गाउँछौँ दाइ तिम्रो घरमा।
अरे कृष्ण दाइ साह्रै जाडो भयो, अब त यसो दान दक्षिणा दिने तयारी गरे हो नि।
ए तेरिका, तिमीहरूको रमाइलोमा त त्यसै भुलिएछ। ल ल्याइहाले।
ल ल ल ल।
ए बल्छी जाओस् न त एउटा दह्रो गरी जाओस् त।
ल ल ल ल।
हे अर्को साल त यो लुगा फेर्ने हो, कति दिन छन् नाङ्लोमा हेर्ने हो। अर्को साल त यो लुगा फेर्ने हो, कति दिन छन् नाङ्लोमा हेर्ने हो। अर्को साल त नाङ्लोमा हेर्ने हो।
ल आयो है आयो
आयो आयो।
आज चाहिँ साह्रै रमाइलो भयो। अब आशिष चाहिँ लाग्ने गरी दिया है।
ल ल ल ल ल कृष्ण दाई ल, अब ल बल्छी अब पुग्ने गरी आशिष देऊ त एकैचोटि।
हजुर,
ल
एकैचोटि भनेपछि गीतकै तालमा दिएँ।
ल।
छोरा छोरी, छोरो त छैन तैपनि छोरा छोरी डाक्टरी पास गरून्, लक्ष्मीले यही घरमा बास गरून्। छोरा छोरी डाक्टरी पास गरून्, लक्ष्मीले
बन्नु मुख दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क, चिन्ता मात्रै कति लिनु गर रमाइलो।